नमस्ते। रुक्मेली जनबोली अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरू, आमा बुवा दिदीबहिनीहरूमा सर्वप्रथम त म प्रस्तोता तथा सम्पादक सुबिन्द्र शेर्पाली हार्दिक नमस्कार व्यक्त गर्दछु। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न पनि म एउटा गरिब निमुखाहरूको एउटा सहयोगी सामाजिक अभियन्ताको विनम्र आग्रह पनि छ। र मेरा धेरै सामाजिक कार्यहरू गर्ने सिलसिलामा मैले धेरै अभियानहरू चलाउने क्रममा मलाई एउटा अनलाइन टेलिभिजन खोल्न रहर लाग्यो। त्यसैले धेरैले सहयोग गर्न मेरो एउटा सानो आर्थिक अवस्था भएको हुनाले यसबाट तपाईहरुले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेको रकमहरूबाट मैले त्यसै गरी फेरि पनि अरू दुखी गरिबहरूलाई न्याय दिन सकूँ, सहयोग गर्न सकूँ भन्ने मनसायले मैले खोलेको छु यो अनलाइन टेलिभिजन रुक्मेली जनबोली। त्यसैले हजुरले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सानो छोटो मिठो म एउटा हामी चारजना युवाहरूको संयुक्त प्रयासबाट रचना गरेर एउटा गीत गान गइरहेको छु। यो गीतलाई तपाईहरुले स्वीकार दिनुहोला। थरथरी रोएको छ मेरो नेपाल धरती, धरी धरी रोएकी छिन् नेपाल आमा। राजनीतिक नेतृत्वहरू गालामा हात लगाएर बसिरहेछन्, राजनीतिक नेतृत्वहरू गालामा हात लगाएर बसिरहेछन्। भारतीय साम्राज्य र विस्तारवादीले देशको सीमा मिचिँदा, भारतीय विस्तारवादले देशको सीमा मिचिँदा, सरकारका प्रधानमन्त्रीले ठोस कदम नचाल्नु जनताको लागि दुःखद खबर हो। दोर्न विश्वकर्मा करण सुनार दिनेश दिसी सुबिन्द्र शेर्पाली, परदेशी भूमिबाट नेपाली आमा रोएको कथा सारा संसारमा भिजाउनलाई फिजाउनलाई सूचना प्रवाह गर्नलाई हाम्रो यो नेपालप्रति धरतीप्रति समर्पित गीत सबैले स्वीकार गरिदिनुहोला हो, सबैले स्वीकार गरिदिनुहोला। माननीय प्रधानमन्त्रीज्यू, तपाईको राष्ट्रवाद कहाँ छ? आज एक हप्ता बितिसक्यो, भारतले political of the map opening, but you no action. Why respectly Prime Minister we are KP Sharma ओलीज्यू। Nepal CPN chairman respectly Chairman Pushpa Kamal Dahal, why you know your the people, your committee member, why no we bring the we are the map for India attack location, you why no bring the Yuva Sangh young committee? कसरी हुन्छ तपाईहरुले यति बेला भारतको ज्यादती अत्याचारलाई यति बेला सीमासम्म तपाईका युवा संघका नेतृत्वहरूलाई, युवा संघका साथीहरूलाई, अनेरा सुबुका साथीहरूलाई सीमामा लगेर रातो नेपाली झण्डा, नेपाल धरती आमाको झण्डालाई जबसम्म तपाईहरुले भिजाउन सक्नुहुँदैन, गाड्न सक्दैन, तपाईको राष्ट्रवाद सकियो, यहीँ सकियो। कम्युनिस्ट सरकार अब यहीँ सकिन्छ। यो भारतीयको एउटा कूटनीति हो, रचना हो। यति बेला नेपालको कम्युनिस्टहरूले पक्कै पनि यो सीमामा कम्युनिस्ट युवाहरूलाई तैनात नबनाउने हो भने नेपालको राजनीति अब कता जान्छ त्यो कसैलाई थाहा छैन। त्यसैले माननीय प्रधानमन्त्रीज्यू, माननीय अध्यक्ष केपी प्रचण्डज्यू लगायत अन्य वरिष्ठ झलनाथ खनालज्यू, सुभाष नेम्वाङज्यू, खै तपाईहरूको राष्ट्रिय हितको लागि राजनीति गरेको, खै त राष्ट्रको सीमा बचाएको, खै त जब विदेशीले भारतले अतिक्रमण गर्दा तपाईहरूले एउटा प्रेस विज्ञप्ति मात्र निकाल्दैन, खै तपाईहरूको भौगोलिक रूपमा व्यावहारिक रूपमा तपाईहरू सीमामा गएर खै त वकालत गरेको, खै त विरोध गरेको?
तपाईहरु जानु पर्यो, सीमामा गएर तपाईहरुले झण्डा गाड्नु पर्यो, यो नेपाली हो फिर्ता हो भनेर दबाब दिन सक्नु पर्यो। होइन भने तपाईहरुले भाषणमा मात्रै नेताजीहरू भाषणमा मात्रै राष्ट्रवाद गरेर अब चुनावमा भोट पाइनेवाला छैन। रुक्मिली जनताले पनि यो लेखेर राख्नेछन्, म प्रवासमा भए पनि मेरा इष्टमित्र आफन्तलाई यति बेला कम्युनिस्ट सरकारले सीमामा गएर एउटा भारतलाई एउटा चुनौती र एक्सन दिन सक्दैन भने we are not like Rukmeli for people, election for CPN. त्यसैले म भन्न चाहन्छु कि हाम्रो एउटा नेतृत्वले, हाम्रो एउटा देशको टिमले, सक्रिय युवा शक्तिले यति बेला हो देशको लागि स्वाभिमानलाई बचाउनको लागि। भारत त 25औं वर्ष चाहिँ गुलामी भएर बनेको राष्ट्र हो, विशाल राष्ट्र हो, तर नेपाल सानो राष्ट्र छ। तर नेपालको स्वाभिमान भने विश्वमा बिकिएको छैन, विश्वमा लचिएको छैन, विश्वमा लर्किएको छैन। त्यसैले सम्पूर्णमा आग्रह गर्दै सीमा बचाउनको लागि देश तथा विदेशबाट यति बेला युवा शक्तिहरू, युवा युवा युवती, वृद्ध वृद्धीहरू सबै लाग्नुपर्छ, राजनीतिक दबाब दिनुपर्छ। यति बेला भारतीय राजदूतलाई एउटा कारबाहीको घेरामा उभ्याउनुपर्छ। भारतीय कूटनीतिक पहलबाट देशले, हामीले देशका जनताले युद्ध चाहेको छैन। यो समस्या कूटनीतिक पहलद्वारा पोलिटिकली अफ the रुल्सबाट यो समस्यालाई, यो प्रब्लमलाई एउटा चाहिँ हल गर्नुहुनेछ भन्ने, सेभ गर्नुहुनेछ भन्ने विश्वस्त आग्रह गर्दै फेरि पनि सम्माननीय नेपाल सरकारका प्रधानमन्त्री लगायतका उच्च नेतृत्वहरू, पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापतिज्यू लगायतका विभिन्न देशका नेतृत्वहरू, शीर्ष नेतृत्वहरू यति बेला आफ्नो युवा शक्तिहरूलाई विभिन्न पार्टीको नाममा झोला बोकाएर होइन, यति बेला नेपाली झण्डाको मुनि एउटा झोला बोकाउन तपाईहरु एकजुट हुनु जरुरी छ। त्यसैले म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्दै देश सीमा बचाउनुहोस्। हामी त गरिबको चपेटामा परेर, गरिबको भुमरीमा परेर, चरम गरिबीको निशानीमा हाम्रो छातीमा गोली लागे झैँ हामी त आफ्नो परिवार पाल्नका लागि विदेश आएका छौँ, विदेशी धरतीमा हाम्रो पसिना बगाएका छौँ। तर तपाईहरु देशमा हुने युवा शक्तिले यति बेला पार्टी पार्टीको युवा शक्ति तरुण दल भनेर विभाजित नगर्नुहोस् नेताजीहरू, नत्र जनताले फेरि चुनावमा भोट माग्न आउँदा लाठ हानेर पठाउनेछन्। जसरी सीमामा भारतीय सेनाले हाम्रो सीमामा बुट मार्दैछ, त्यसरी चुनावमा तपाईहरुलाई जनताले बुट मार्नेछन्। होइन भने यति बेला न त तरुण दल न त युवा संघ एक ढिक्का भएर नेपाल आमाको स्वाभिमान, विश्व इतिहासमा गोर्खालीको बहादुरलाई सुरक्षित बनाउनको लागि नेताहरू एक ढिक्का हुनुहोस्। तपाईहरुले चाहे देशले चाहन्छ, तपाईहरुले सोचे देशका जनताले सोच्छन्। नेपालै नरहे हामी नेपाली कहाँ रम्ला। त्यसैले तपाईहरु एक ढिक्का भएर लाग्नुहोस्, प्रतिपक्ष विपक्ष भएर नजित्नुहोस्। सम्माननीय नेतृत्वज्यूहरू सबैले यही आग्रह गर्दै आज यस रुक्मेली जनबोली अनलाइन टेलिभिजनबाट बिदा हुन चाहन्छु र फेरि पनि तपाईहरुले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र म एउटा सामाजिक अभियन्ता हो, मेरो व्यक्तित्वको लागि तपाईहरुले सुबिन्द्र शेर्पाली प्रोफिल सर्च गरेर हेर्न सक्नुहुनेछ। दिलबहादुर बचाउ अभियान, प्रदीप, मृतक प्रदीप को परिवारलाई राहत हस्तान्तरण, राहत रोल्पाकै युवा अमर रोकाको एउटा राहत उसलाई पनि केही र अन्य विभिन्न तहका विभिन्न प्रकृतिका बिरामीहरूलाई, हरेक बिरामीहरूलाई करिब करिब 26 लाखसम्मको मैले हालसम्म सहयोग एउटा चाहिँ हस्तान्तरण गर्न सकेको छु मेरो आफ्नो नेतृत्वबाट, मेरो आफ्नो प्रोसेसबाट। त्यसैले तपाईहरुले अझै पनि केही अभियन्ताहरूमा रहेका कमी कमजोरीलाई सुधार्ने अवसरका साथ म तपाईहरु माझमा आउने प्रयास गरिरहेको छु। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु। धन्यवाद।